र 4-5 जनाको सङ्ख्यामा आएको होइन, र हतियार चाहिँ यो कोदालीको बिट जस्तो टाइपको होइन। आक्रमण सिधै त्यो कोदालीको बिटले टाउकोमा गर्नु भने त त्यो मान्छे मार्न नै आएको जस्तो हो त्यो। उसले यसरी टाउकै टाउकोमा प्रहार गरेको होइन, उसले चाहिँ यो छेकेर गर्छ, हात चाहिँ पुरै यो टुटफुटफुट छ क्या उसको चाहिँ। किनभने अलि अब एकान्तमा भएको भए त मान्छे सिद्ध्याउने नै रहेछ। किनभने अहिले अब राज्य विरुद्धमा हामी एक किसिमले लागिराखेका छौँ होइन, भ्रष्टाचार निर्मूल हुनुपर्छ, यहाँ चाहिँ राम्रो राम्रो मान्छेलाई सबैलाई निमोठिएको छ, ती राम्रो मान्छेलाई निमोठ्दै गर्दाखेरि राम्रो मान्छे नराम्रो मान्छेहरू चाहिँ पुरै हबी भइसक्यो होइन। त्यसले गर्दाखेरि यसको विरुद्धमा हामी चाहिँ सडकमै छौँ अहिले लगभग नै क्या। अब त्यसको हिसाबले गर्दाखेरि अब हामीमा टार्गेट गर्ने मान्छेहरू पनि हुनसक्छ होइन। हिजो रवि लामिछानेबाट सुरु भएको केस तपाईँको कुलमान घिसिङ हुँदै बालेन हुँदै अब हामी स्वतन्त्र युवाहरूसम्म यो चाहिँ आइसकेको छ, गइसकेको छ होइन। त्यसले गर्दाखेरि एक एक छानबिन गरेर त्यो अपराधीलाई कानुनको दायरामा ल्याउनु पर्यो, त्यसलाई चाहिँ सशक्त कारबाहीको दायरा। व्यक्ति विशेषले हामीले कसैलाई प्रहार गरेको छैनौँ है, भ्रष्टाचार विरुद्धकोमै हामी आइरहेका छौँ। राम्रो राम्रो मान्छेलाई जसरी यहाँ निमोठिएको छ त्यसरी नै हामी अभियानकर्तालाई पनि आज निमोठ्न सुरु गरिसकेका छ होइन। र यसको विरुद्धमा चाहिँ एकदम खरोसँग अझ हामी उठ्छौँ होइन। र वास्तवमा यो देशलाई हामीले भ्रष्टाचार मुक्त र राम्रो राम्रो मान्छेको हातमा जिम्मा दिनुपर्छ भनेर आज हाम्रो सोम शर्मा चाहिँ मर्नबाट बाँचिएको छ, जसको दाहिने हात पुरै तुटफुट भएको छ र जसले हत्या गर्नु खोजिएको छ उसले टाउकोमा मात्रै प्रहार गरेको छ। भनिसकेपछि त्यो टाउकोलाई दाहिने हातले छेद्दाखेरि ऊ बच्यो।
भनेपछि उद्देश्य उहाँको त्यो घाइते बनाउनु भन्दा नि मार्ने उद्देश्यले आउनुभयो उहाँहरू।
अब अरू के, टाउकोमा हानेपछि मर्दैन मान्छे, र त्यही पनि त्यस्तो त्यो कोदालोको बिट जस्तो त्यो गैँतीको बिट जस्तो ल्याएर हानिसकेपछि त्यो मान्छेले त 5 मिनटमा उसले चाहिँ आफ्नो सास दहन गरिसक्छ त्यहाँ।
अँ अँ
त्यस्तो खालको साङ्गीतिक अपराध गर्न जो आएको छ त्यसको उद्देश्य के हो अरू होइन।
अँ
त्यसले गर्दाखेरि अब चाहिँ वास्तवमा हाम्रो पनि ज्यान जोखिममा छ होइन।
अँ
यसको जिम्मा कसले लिने भनेर हामी भन्दैछौँ र हामी केमा संलग्न थियौँ त्यसको पनि हामीलाई स्पष्टीकरण दिनु पर्यो के।
अँ अँ
हामी राज्यमा साँच्चीकै राज्यमा आज यस्तो खालको व्यतिथि जुन खालको भ्रष्टाचारले यो देशलाई पुरै दलदलमा फसाइएको छ, यिनीहरूको निम्ति हामीले आवाज उठाउँदाखेरि हामी पनि बाँच्ने ठाउँ छैन भनेपछि अब यो देश के हो, कहाँतिर जाँदैछ?
अँ
यो चाहिँ तपाईँ नेपाल आमाको छोराछोरी एक ठाउँमा आएर एउटा कित्तामा चाहिँ अब उभिनुपर्छ भन्ने मलाई लागेको छ
त्यो साङ्गीतिक हमला गर्ने ती होइन व्यक्तिहरूलाई के छ अजयजीको तर्फबाट?
होइन। अब तपाईँ कहाँबाट आउनुभयो, कसरी परिचालित हुनुभयो र तपाईँको हामीले के बिगारिदिएको थियो, तपाईँ स्पष्ट खाकामा आउनु पर्यो र तपाईँलाई परिचालन गर्ने मान्छे को हो एक एक तपाईँले हामीलाई खोलिदिनु पर्यो होइन।
अँ अँ अँ
र हामीलाई मार्नुको उद्देश्य के हो र हामी यसरी सुरक्षित हिँड्न सक्दैनौँ हामी के कारणले होइन, र हामीले गल्ती गरेको छ भने त्यो गल्ती हामीलाई स्पष्ट देखाइदिनु पर्यो ताकि हामीले कस कसलाई कटाक्ष गरेर बोलेको छौँ त्यो कुराहरू तपाईँले एक एक हामीलाई ल्याइदिनु पर्यो। हामीले गल्ती गरेको रहेछ भने हामी आफै पनि मर्न तयार छौँ क्या।
हुन्छ अजयजी, हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद।
यहाँ सोमजीको स्वास्थ्य अवस्था के छ भने?
जस्तो अब मैले अलिकति एउटा प्रश्न गर्नु थियो, आज सोम शर्मालाई परियो घटना होइन, भोलिको दिनमा तपाईँहरूमध्ये कोही एकजना छानी छानी पर्न सक्दैन भन्ने सम्भावना हुन्छ, के छ तपाईँहरूको तर्फबाट?
हजुर,
अब गोजीमा ढुङ्गा मुढा बोकेर हिँड्नुहुन्छ कि सेफ्टीको लागि के छ?
यस्तो छ, अब राज्य लागेर त यहाँ मान्छेलाई सिद्ध्याउन खोजिराखेको छ भने यो वास्तवमा 77 जिल्लामा भएको एकजना प्रत्येक नेपालीहरूले थाहा पाउने कुरा हो। र हामी के को निम्ति गएका छौँ? हामी त व्यापार बिजनेस गरेर बसेका मान्छे हो। अत्याचार यो चाहिँ बढेर गयो र वास्तवमा राम्रो मान्छेलाई यहाँ जन्मिनु नै दिएन र यो पराकाष्ठा, सरकारको पराकाष्ठा, सरकारको दमन, यसको हिसाबले हामी चुप लाएर बस्नै नसकेको भएर हामी खासमा सडकमा छौँ र सडकमा हुँदै गर्दाखेरि हामीले कसको के बिगारेको छ होइन,
शान्तिपूर्ण आन्दोलन गर्न खोज्दा खोज्दै पनि तपाईँहरूमाथि किन यसरी साङ्गीतिक हमला गरियो भन्ने क्वेसन मार्क त आम दर्शकहरूले सोच्नु।
भइसकेको छ। अब धेरैजनाहरूले थाहा भइसक्नु भएको छ र उहाँहरू पनि एउटा किता कट क्लियर गरेर आउनुपर्ने हुन्छ अब। र वास्तवमा सोम शर्मालाई किन साङ्घातिक यो चाहिँ आक्रमण भयो, ज्यानै मार्ने गरी उसलाई आएको छ, यो सत्य तथ्य चाहिँ नेपाल प्रहरीले तुरुन्तै अनुसन्धान गरेर यसलाई चाहिँ बाहिर निकालिहाल्नुपर्छ। यदि यो निक्लिएन भने यसले चाहिँ धेरै ठुलो चाहिँ अपराधहरू अब बढ्न सक्छ भन्छु मैले।
योभन्दा पनि अगाडि तपाईँहरूको टिममध्ये कसैलाई यस्तै खालको घटना घटेको थियो कि थिएन पहिला?
यस्तो घटनाहरू हामीलाई खासै घटेको थिएन होइन। र अब तपाईँले अघि भन्नुभएको भए भन्नुभएको थियो गोजीमा ढुङ्गा बोकेर हिँड्ने कि तपाईँको केही भन्ने कुरा होइन। यो चाहिँ कस्तो हो भने यो हामी चाहिँ आफैमा तयारी पनि भएर हिँड्या हो होइन। र साँच्चीकै हामी एउटा राम्रो मान्छेलाई, कसैको केही नबिगारिदिएको मान्छेलाई यो राज्यलाई राम्रोतर्फ लैजाउँ भन्दाखेरि त्यसमा पनि त्यस्ता खालको मान्छेहरू आएर हामीप्रति आक्रमण गर्छ भने चाहिँ त्यसको प्रतिरोधमा चाहिँ के हामी सकिनु पर्यो, नभए चाहिँ उसलाई कुन तरिकाले चाहिँ हामीले जवाफी दिने हो त्यो चाहिँ हामीसँग छ होइन। र नभए त तपाईँलाई सिद्ध्याउनै छ भने त एउटा छतको कुनामा लुकेर भए पनि त उसले त गनले सिद्ध्याइदिनु सक्छ नि त। कति दिन तपाईँ चाहिँ गोजीमा ढुङ्गा बोकेर हिँड्ने हो क्या। त्यही भएर यो कुरामा त हामी छैनौँ, हामी अझ ऊर्जाशील भएर अझ सशक्त भएर हामी चाहिँ यो अभियानमा लाग्छौँ।
जस्तो आज सकिसक्यो, यतिखेर लगभग 12 बज्ने बाला छ होइन, लगभग होइन। अब भोलि सबैदेखि के गर्ने सोच हुनुहुन्छ यो केसको लागि?
होइन, अब यो केसको लागि त अब अहिले हामी लगभग हस्पिटलमै छौँ होइन, साथीभाइहरूलाई हामी राखेर अब सबै कुरा गरेर हामी चाहिँ अगाडि बढ्छौँ। अब भोलिको दिन भनेपछि यहाँ चाहिँ केही साथीहरूको पार्टीहरूको चाहिँ आन्दोलन रहेछ, उहाँहरूको चाहिँ के के छ होइन, र यसमा चाहिँ सबै साथी पत्रकारहरू उतैतिर बिजी हुनुहुन्छ होला सायद होइन। त्यसले गर्दाखेरि हामीले भोलि छोडेर पर्सिको दिन चाहिँ हामीले पत्रकार एकदमै व्यापक सम्मेलन यो विषय राख्नु परेन त, नभए को बाँच को जोगिन्छ त यहाँ।
यही विषयलाई
त्यसले गर्दाखेरि हामी सबै ठाउँमा चाहिँ पुग्ने गरी सतर्कताको लागि चाहिँ हामीले खबरदारीको लागि भयङ्कर पत्रकार सम्मेलन गर्छौँ र दोषी चाहिँ हामीले तुरुन्तै पत्ता लगाइएन भने हामी सशक्त रोडमा चाहिँ हामी आन्दोलनमा उत्रिन्छौँ। अब हामी चुप लागेर बस्दैनौँ।
अब जस्तो यतिखेर तपाईँहरूसँग हुनुहुन्छ हेमराजजीहरू लगायत धेरै अभियन्ताहरूसँगै हुनुहुन्छ, उहाँहरूको निष्कर्ष के गरिराख्नु भएको छ, जसरी उहाँहरूले के सोचिराख्नु भएको छ?
होइन, अब यही हो सरसल्लाह यो नै भइराखेको छ होइन। अब नेक्स्ट what भन्ने छ नि त यहाँ होइन, के हो त, हिजो सोम, आज सोम पर्यो होइन, भोलि अजय पर्ला, पर्सि हेमराज पर्ला होइन, के का लागि हामी खटिरहेको।
भोलि अजय श्रेष्ठ पर्ला,
मैले भनिसकेँ, मेरो नाम लिइसकेको छु होइन। अब यो किताहरू आउँदै गर्दाखेरि हाम्रो पूर्व तयारी भनेको चाहिँ किनभने हामी नेपाल आमालाई बचाउँछौँ भनेर हामी यहाँ हो र भ्रष्टाचारको विरुद्धमा होइन, यो देशलाई चाहिँ जसले शासन गतिलोसँग गरेर आज हामी यसरी विद्रोह गरेर चाहिँ सडकमा आउनु नपर्थ्यो, हामी आफ्नो काममा व्यस्त भएर बस्नुपर्ने मान्छे आज सडकमा आउनु परेको छ।
पूर्व तयारी के छ तपाईँको?
यसैको विकृति विसङ्गतिको हिसाबले चाहिँ हामी बस्न नसकेर सडकमा छौँ, यसैको प्रतिफल पनि हामीले पाएको होला। तर एउटा नेपाल आमाको छोरा नेपाललाई बनाउनु पर्छ भन्ने मान्छेले यसो कहिले पनि गर्दैन होला। र ती क्रूर मान्छे, त्यो आतङ्कवादी त्यो मान्छे, त्यो अर्काको ज्यानै मार्ने गरी आउने मान्छे, त्यो कस्तो खालको नेपालको आमाको छोरा रहेछ, त्यसलाई चाहिँ सबैको अगाडि सार्वजनिक एकचोटि चाहिँ नेपाल सरकारले गरेन भने यसको चाहिँ प्रतिरोध हामी एकदमै भयङ्करसँग चाहिँ उठाउँछौँ सडकमा।
सोम शर्माजीको घर परिवारहरूलाई थाहा भइसक्यो होला यो विषय?
लगभग थाहा भइसकेको छ। अब मैले सोम शर्माको घरभित्रै छिरेको चाहिँ म छैन र बुझेअनुसार चाहिँ उहाँको मम्मी हुनुहुन्छ र वास्तवमा एउटा अठोट पनि छ सोम शर्मासँग चाहिँ।
उहाँ विवाहित हुनुहुन्छ कि अविवाहित हुनुहुन्छ?
अविवाहित हो। यहाँ वास्तवमा सोम शर्मा अविवाहित छ। उसको दिमागमा एउटा खालको चाहिँ त्यो यस्तो खालको हुन्छ कि तपाईँको यो देश बनाउने अभियानमा हिँडेको मान्छेले त्यो केही कुरालाई ध्यानै गर्दैन। जब तपाईँको दिमागले त्यो सोच्नु थाल्छ भने मात्रै टोल गनाउने हो क्या। जब त्यो सोचाइ भनेको उसको दिमागमै छिर्दैन नि त। सो त्यसले गर्दाखेरि
हुन्छ। यतिखेर जतिखेर तपाईँ जानुभएको थियो नि, सोम शर्माजीलाई देख्नुभयो, उहाँले तपाईँलाई केही त्यस्तो भन्नुभयो कि उहाँले?
होइन, अब यो त उहाँले भनिसक्नु भएको छ होइन। म चाहिँ किनभने ज्यान तडपेर हिँडिसकेका मान्छे हो र आजबाट ममा आक्रमण सुरु भइसकेको छ। सो त्यसले गर्दाखेरि तपाईँहरूले के गर्नुहुन्छ त्यो मलाई थाहा छैन, तर म चाहिँ यो देशको निम्ति मर्नु भनेर हिँडेको मान्छे अब मेरो लाइफमा सुरु भइसकेको छ, म भिड्छु भनेको छ उहाँले। त्यसको निम्ति हामी साथ दिनुपर्छ उहाँलाई।
हुन्छ अजय सर, यति धेरै जानकारी दिनुभयो, यहाँलाई धन्यवाद दिनु।
हस् नमस्ते, धन्यवाद।
आजको घटनाको बारेमा बताइदिनु, सोम शर्माको जुन यो आज घटना घटेको छ, यो कसरी हुन पुग्यो?
यो आज सोम र दुई तिनजना साथीहरू चाहिँ अनामनगरमा खाजा खाइरहनु भएको थियो। अनि त्यहाँबाट अब सोम सरको मुखबाट सुनेको, अब उहाँहरूले चाहिँ सोम को हो भन्दै एकजना आउनुभयो अरे। अनि बाहिर लगेर चाहिँ चार पाँचजना भएर रड लिएर अनि चिरपाटे दाउराले चाहिँ हानेर भागेछन् त्यो। अब यो त चार पाँचजना आएर साङ्घातिक अपराध नै देखिन्छ होइन। अब त्यहाँ नजिकै फेरि एमालेको ब्यानर पनि थियो अरे। भन्दाखेरि अब अहिलेको राज्यले चाहिँ अब युवाहरूसँग न्यु खोजेको हो कि होइन भने कि त सरकारले हामीसँग युद्धको होइन युद्ध गर्न खोज्या हो कि युवाहरूसँग, युवाहरूलाई ललकारिरहेको हो कि जस्तो लागिरहेको छ होइन।
तपाईँहरूको अनुमानमा चाहिँ कसले हानेको जस्तो लागिरहेछ, मनबाट के भनिरहेछ दिमागबाट, मनबाट?
अब प्रधानमन्त्री मनबाट अब हामी अभियन्ता हामी बोल्छौँ होइन, सरकारले गरेका व्यथिति यो कुशासनको विरुद्ध हामी बोलिरहेका छौँ, बाटोमा सडकमा दिनदिनै आवाज उठाइरहेका छौँ। अब यो सरकारले अहिले देखिरहनु भएको छ, एक एकजना गर्दै खोज्दै हाल्दै खोज्दै हाल्दै गरिरहेको छ होइन। त्यसमै पर्या हो कि भन्ने आशंका चाहिँ छ हामीलाई। अब त्यहाँ ब्यानर भेटिनु होइन, अब केपी ओलीले फेरि ललकारेका छन्, हाम्रा पचासौँ युवाहरूले झम्टिन्छन्, बाघले झम्टा जस्तो झम्टिन्छन् भनेर भनिसकेका छन्। त्यो कारणले गर्दाखेरि युवाहरूलाई खोजी खोजी अब प्लानै गरेर ग्रान्ड डिजाइनमै हानेको हो कि जस्तो लाग्छ है मलाई चाहिँ।
आजको यो घटनाले तपाईँहरूको मनमा कतिको चिसो पसेको छ, कतिको डर पलाइरहेछ?
डर भन्दा पनि अब हामी भिडन्त गर्न पनि तयार हुने कि भनेर हामी तयारी गर्दैछौँ। अब यो यही चिज हो भने त अब गुन्डागर्दी, राज्यको गुन्डागर्दी नै हो साँच्चीकै भने त हामी पनि तयार हुनु पऱ्यो नि त।
भनेको झन् स्ट्रङ हुनुभएको छ।
हामी हातमा दही जमाएर बस्ने होइन नि त, हामी त युवा हौँ, लड्छौँ, हामी वान बाई वान लड्ने हो, के कुरामा लड्ने होइन।
उहाँहरूले यो राज्य राम्रोसँग सुशासनमा चलाउन सक्नुहुन्न भने हामी चलाउन सक्ने योग्य युवाहरू पनि छन् होइन। के कुरामा लड्ने, विज्ञताको आधारमा लड्ने हो कि पावरको आधारमा लड्ने हो कि के कुरामा लड्ने, हामी तयारी हुन चाहिँ जरुरी देखियो। सबै देशभरिका युवाहरू अब एकजुट हुनपर्छ, स्वतन्त्र युवाहरू अझ त्यसमाथि पनि स्वतन्त्र युवाहरू चाहिँ एकजुट हुनपर्छ भन्ने लागिरहेछ हामीलाई चाहिँ।
जस्तो तपाईँले भन्नुभयो एकतर्फी राज्यले भन्ने कुरा पनि आयो होइन, तपाईँको तर्फबाट आशंका त भन्नुभयो नि त, यो आशंका चाहिँ कसरी तपाईँमाथि पलायो कि?
आशंका, यो आशंका त्यही त, हामी त आवाज उठाइरहेछौँ नि त। किन भन्दा सोम शर्मा एकदम सोझो मान्छे हो, उसको व्यक्तिगत रिसिभी भन्ने त्यस्तो केही पनि छैन होइन। हामीलाई थाहा भएअनुसार
जस्तो भनेपछि कसरी चाहिँ तपाईँहरूले यतिखेर उ गरिराख्नु छ?
जस्तो अब हामीले सरकारले गरेका धेरै निर्णयहरू, गलत निर्णयहरू, जस्तो कुलमानको भयो, रविको पक्षको भयो, बालेनलाई सबैलाई लखटिरहेका छन् नि त, वान बाई वान यिनीहरूले चेज गरिरहेका छन् क्या। त्यो विरुद्ध हामीले सडकमा आवाज उठाइरहेको हुँदाखेरि हामीलाई नै सोम शर्मा, म, हेमराजदेखि लिएर लगायत हाम्रा धेरै अभियन्ता साथीहरू हुनुहुन्छ, उहाँहरूलाई नै टार्गेट गरेको जस्तो लागिरहेछ। अलि एक महिना पहिला डाक्टर निकोलसलाई पनि पिटिएको भन्ने कुरा आएको थियो होइन, तर बाहिर फ्ल्यास भएको छैन। अब यस्तो घटनाहरू घटिरहेको हुँदाखेरि चाहिँ हामीलाई आशंका चाहिँ लागेको छ। सोम शर्माको त्यस्तो व्यक्तिगत रिसिभी वा अब त्यस्तो लडाइँ झगडा गर्दै हिँड्ने मान्छे पनि होइन, ऊ एकदम सोझो साधारण मान्छे हो। त्यो कारणले चाहिँ हामीलाई अब राज्यबाटै नै कुनै परिचालन भएका युवाहरू हुन् कि भन्ने चाहिँ आशंका लागेको छ एकदमै।
हजुरको के छ धारणा आजको यो घटना?
अब आजको घटना त एकदम खेदजनक छ, किनभने अब हामी सम्पूर्ण साथीहरू भनेको अभियन्ता हो। जति पनि देशमा अन्यायहरू हुन्छ त्यसको विरुद्धमा हामी आवाज उठाइरहन्छौँ। अब अहिलेको हालसालको वर्तमानको कुरा गर्ने हो भने हामी कुलमान घिसिङको पक्षमा बोल्दै थियौँ, हिजो पनि भर्खरै कुलमान घिसिङको पक्षमा बोलिरहेको थियौँ। र जुन पनि अहिलेको हाम्रो राज्य सरकार हुनुहुन्छ, राज्य सरकार चाहिँ पुरा हातै धोएर कुलमान घिसिङको पछाडि पर्नु भएको छ। अनि यो देखेर चाहिँ अब किटानै गरेर त भन्न सकिन्न, तर जुन वातावरण अहिले सिर्जना भएको छ सोम शर्मामाथि जुन यो आक्रमण गरिएको छ होइन, त्यो देखेर चाहिँ कतै न कतै चाहिँ हाम्रो पनि आशंका त्यही छ कि एमालेकै तर्फबाट हो कि भन्ने खालको आशंका छ। तर किटान गरेर चाहिँ भन्न सकिन्न। यसको लागि चाहिँ एकदमै सशक्त रूपले चाहिँ अनुसन्धान हुन आवश्यक छ र जो पनि व्यक्ति जुनसुकै पार्टीको होस्, जुनसुकै दलको होस्, जोसुकै होस्, यो अपराध गरेको हो, यो हाम्रो साथीमाथि भएको एउटा अन्याय नै हो। यसको विरुद्ध चाहिँ हामीले आवाज उठाउँछौँ पनि र हामी पनि चाह्यो भने हामी पनि प्रतिकारमा आउन सक्छौँ है। यति चाहिँ हो, यहाँ कोही डराएको भन्ने कुरा होइन, सबैलाई आफ्नो ज्यानको माया हुन्छ, तर लोकतन्त्र हो नि त सर होइन। लोकतन्त्रले त हामीलाई त एउटा अधिकार त दिएको छ नि त होइन, लोकतन्त्रले अधिकार त दिएको छ बोल्नलाई। अनि त्यही पनि हामीले त अब जहिले पनि अन्यायको विरुद्ध नै आवाज उठाइरहेका हुन्छौँ होइन। अनि यस्तो समयमा चाहिँ अब लोकतन्त्रले नै मिच्न खोजेको जस्तो पनि देखिएको छ क्या। अब सकेसम्म मेरो चाहिँ के माग छ भन्दाखेरि अब एउटा अनुसन्धान चाहिँ हुनै आवश्यक छ। अनि अनुसन्धान पछि चाहिँ अब जो पनि अपराधी छ उहाँलाई चाहिँ कानुनको दायरामा ल्याएर चाहिँ उहाँलाई सजाय चाहिँ दिनै आवश्यक छ।
सजाय होस्, तपाईँको के छ धारणा?
अब यस्तो छ, अब दिनदाडै चाहिँ यसरी चाहिँ साथीहरूको चाहिँ आक्रमण हुने भएको भएर हामीलाई चाहिँ अब एकदम स्वतन्त्र भएर अब नडराइकन बाटोमा हिँड्न पनि यहाँ चाहिँ डराउनु पर्ने कन्डिसन आइसक्यो होइन। यो यस्तो खालको चाहिँ आपराधिक क्रियाकलापलाई चाहिँ तत्कालै चाहिँ अब त्यो गभर्मेन्ट तर्फबाटै छानबिन भएर यसलाई चाहिँ कसरी हुन्छ अब जस त्यो कसले चाहिँ यो घटना घटाएका हुन् तिनीहरूलाई चाहिँ सजायको दायरामा उभ्याउनु पर्छ, जरुरी छ होइन। तर यहाँ कस्तो छ भने अहिले चाहिँ अब यो सरकारहरू चाहिँ ले नै अब गुन्डागर्दी गर्ने, गुन्डा पाल्ने हाम्रो नेपालमा त्यही त हो नि। अब चाहिँ अहिले अस्ति भर्खरै पनि हाम्रो यहाँ आरआर कलेजमा स्वतन्त्र विद्यार्थीलाई दिनदहाडै चाहिँ त्यहाँ कुटपिट भयो होइन। एमालेको कार्यकर्ताले त्यो भाइ बहिनीहरूले विद्यार्थीहरूले कुटेछन्। मर्नासम्म कुट्दा पुलिस रिपोर्ट गऱ्यौँ, त्यहाँ तपाईँको पुलिसहरूले पनि आनाकानी गर्ने, राम्रोसँग उनै नगर्ने। यता हाम्रो क्याम्पस चिफलाई समेत तपाईँको चाहिँ हामीले चाहिँ अब त्यत्रो चाहिँ गर्दा पनि उहाँले पनि केही गर्न नसक्ने कन्डिसन यो के भएको यो देशमा होइन। माथिबाटै न उनीहरूको चाहिँ के मिल्या हो कि त्यसरी कुटाइ खाँदा पनि मान्छे यो यसले कुटेको भनेर थाहा हुँदा हुँदा पनि त्यसलाई चाहिँ अहिलेसम्म कारवाही नै गर्न सकेको छैन कि। भनेपछि अहिले हाम्रो चाहिँ देशको कन्डिसन अवस्था होइन, अब हाम्रो चाहिँ न्याय कहाँ गयो त?
ठिक छ। अघि जतिखेर यहाँ ल्याउनु भएको थियो केएमसी हस्पिटलमा, काठमाडौँ मेडिकल कलेजमा, सोम शर्माको अवस्था अलिकति राम्रो हुँदैछ कि के छ?
एकदमै निर्घात रूपमा पिटिएको छ, कुटिएको छ होइन।
डक्टरहरूको भनाइ के छ?
उसको अब हात खुट्टाहरू केही पनि चलेको छैन, जिउहरू केही पनि चलेको छैन, इमर्जेन्सीमै छ ऊ अहिले होइन, उपचाररत नै छ। तर त्यस्तो अब भन्नाले अब ज्यानै जाने खतराबाट चाहिँ मुक्त छ, तर उसको शरीरमा चाहिँ एकदम ठुलो चोटहरू लागेको छ भित्रभित्र चाहिँ।
डक्टरले के भन्नुभएको छ डाक्टर साहब?
डक्टरले चाहिँ अब भर्ना गर्नुपर्छ भनेर अहिले केएमसी उता सिभिलमा नभएर यता रिफर गर्नुभएको छ। अब उहाँको चाहिँ अलि नाजुकै छ अवस्था चाहिँ।
हुन्छ, समय दिनुभयो यहाँलाई धन्यवाद।
हस् हस्, thank you.
ल धन्यवाद।
यो एक्सिडेन्टली यस्तो हुन्छ भन्ने केही थाहै थिएन, किनभने 3 बजे एकजना अर्जुन भाइको व्रतबन्ध थियो र त्यहाँ इन्भाइट थियो हामीलाई पनि। म अलिकति चापको कारणले गर्दा बिर्सेर बसेको छु म। अनि सोम शर्माले मलाई फोन गर्यो, अजयजी म यहाँ कुरेर बसेको छु, आउनु तपाईँ भनेर भन्यो। अनि हामी दुवैजना चाहिँ वास्तवमा चाहिँ त्यो 32 पुतलीमा सिद्धार्थ त्यो ब्याङ्क्वेटमा चाहिँ बसिराखेका थियौँ। 1.5 घन्टा 2 घन्टा जति हामी त्यहाँ बस्यौँ। बसिसकेपछि ल सोमजी म चाहिँ गएँ भनेर म उसलाई त्यहीँ छोडेर म चाहिँ आफ्नो व्यवसायतिर फर्केँ। 6 बजीतिर त्यस्तै लगभगमा चाहिँ एक्कासी मलाई चाहिँ हेमराजले फोन गर्यो, ल साङ्घातिक चाहिँ ऊ भएछ, आक्रमण भएछ, तुरुन्तै आउनु पर्यो, सोम त एकदम हस्पिटलमा पो छ अहिले त भनेर भनेपछि म त कहाँ के कसरी त्यो सोध्नै भ्याएन क्या मलाई, कसले के सोध्नै भ्याएन। त्यसपछि म तुफान अनि हेलमेट सेलमेट लाएर बाइक लिएर अनि म सिभिलमा आइहालेँ।
त्यहाँ सिभिलमा चाहिँ के भएर त्यहाँ नभएको फेरि यतिखेर काठमाडौँ मेडिकल कलेजमा ल्याउनु भएको छ, त्यहाँ चाहिँ के समस्या?
त्यहाँ चाहिँ अलिकति बेडको प्रब्लम रहेछ, अनि त्यहाँ बेड छैन भन्ने कुरा भयो। अनि त्यसपछि अनि त्यहीँबाट हामीले फेरि उठाएर यता एम्बुलेन्समा चाहिँ हालेर केएमसीमा लिएर आयौँ।
तपाईँलाई फोन जतिखेर आएको थियो त्यो बेला चाहिँ घडी हेर्नु भएको थियो कति बजेको थियो?
लगभग त्यही 6, 6:30 अराउन्डमा थियो।
सोम शर्माजीलाई भेटिसक्नु भएन, उहाँले भनेअनुसार चाहिँ कतिजना हुनुहुन्थ्यो अथवा गाडी के थियो, केही आयो?
गाडी उनीहरूले कतै पार गरेर आएको र 4-5 जनाको सङ्ख्यामा आएको होइन, र हतियार चाहिँ यो कोदालीको बिट जस्तो टाइपको होइन, गोलो गोलो टाइपको त्यो लिएर आएको रहेछ।
गोलो गोलो
र अब त्यो केले ऱ्याप पनि गराएको छ। अब त्यहाँ चाहिँ अब म चाहिँ क्लियर छैन यो रेको कुरा हो होइन, त्यो चाहिँ एमालेको त्यो पोस्टरले बेरेको जस्तो पनि छ भन्छ होइन, मतलब सूर्य चिन्हको त्यस्तो पोस्टरले बेरेको छ, त्यहीँ छोडेको पनि छ रहेछ त्यो, अझै तिनीहरूले राखे होला त्यो होइन। अब त्यसरी आएर उहाँलाई चाहिँ त्यो अर्नीको भान्साघरभित्रबाट निकालिएको रहेछ। अनि सोमजी भनेको तिमी नै होइन भनेको टाइपले बोलाइसकेपछि
पहिला चाहिँ उहाँले सोध्नुभयो, नाम कन्फर्म गर्नुभयो।
सोमजी होइन भनेर भनेर भित्रबाट थुतेर ल्याएर अनि बाहिर चाहिँ ड्यामका ड्याम आक्रमण गरेर रहेछ होइन। अब वास्तवमा त्यो आक्रमणकारीहरूले डर देखाउने यताउता गर्ने भएको भए पाटा र पुट्ट हुन्थ्यो होला त्यहाँ होइन, किनभने आक्रमण सिधै त्यो कोदालीको बिटले टाउकोमा गर्नु भने त त्यो मान्छे मार्न नै आएको जस्तो हो त्यो।
कस्तो अहिले टाउको पुरै फुटेको छ कि के?
होइन होइन, उसको हात चाहिँ पुरै ड्यामेज छ क्या तपाईँको, किनभने यो राइट ह्यान्डले चाहिँ सबै यो यहाँ यसरी बचाएछ क्या, उसले यसरी टाउकै टाउकोमा प्रहार गरेको होइन, उसले चाहिँ यो छेकेर गर्छ, हात चाहिँ पुरै यो टुटफुटफुट छ क्या उसको चाहिँ। अनि त्यसो गरिसकेपछि अब किनभने अलि अब एकान्तमा भएको भए त मान्छे सिद्ध्याउने नै रहेछ होइन, मेरो विचार तपाईँको आकलन पनि त्यो हो, हाम्रो आकलन पनि त्यो हो। त्यो त अनामनगरको व्यस्त ठाउँमा होइन, त्यस्तो व्यस्त ठाउँमा त त्यसरी हार र हुर्र
अनामनगरको चाहिँ कुन चाहिँ एरियामा चाहिँ आसपास
यो अर्नीको हो भनिसकेपछि त्यो एउटा ऊ छ त्यहाँ सतर्कता केन्द्र छ त्यहाँ है, त्यसैको ठिक्क अगाडि हो त्यो।
त्यहाँनिर सिसिटिभीहरू केही देख्नु भएन?
अब सिसी क्यामेरा चाहिँ त्यहाँ यताउताको चाहिँ अलिकति बिग्रेको छ भन्ने कुरा आएको छ होइन। अब पुलिसमा चाहिँ प्रहरीमा चाहिँ निवेदन पुरै हालिसक्यो, पुरै त्यतिखेर तत्कालै निवेदन हालिसकेको छ।
त्यहाँ परिचयको निवेदन दिइसक्नु।
अब त्यहाँ चाहिँ सिसी क्यामेरा चाहिँ अलिकति यताउता बिग्रेको छ भन्ने पनि कुरा गरे हो होइन। अब त्यो कुरामा त हामी टेर्नेवाला त छैन, किनभने सिसी क्यामेरा भनेर त आफ्नो घर कम्पाउन्डमा पनि अहिले सुरक्षाको लागि राखिन्छ होइन। त्यसले गर्दाखेरि त्यहाँ चलेको चलेको ठाउँहरू त छ नि त होइन, त्यसमा चाहिँ सिसी क्यामेराहरू हुन्छ नै, त्यहाँ चाहिँ गएर हामीले एकचोटि अब गर्छौँ। अब
प्रहरी प्रशासनबाट चाहिँ के छ उहाँहरूको भनाइ यो केसको लागि?
होइन, उहाँहरूको कुरा त अहिलेसम्म अब हामीले पनि ठ्याक्कै यही मान्छेले यसैले हो भनेर भन्नु पनि मिल्दैन हेर्नुहोस् होइन, किनभने अहिले अब राज्य विरुद्धमा हामी एक किसिमले लागिराखेका छौँ होइन, भ्रष्टाचार निर्मूल हुनुपर्छ, यहाँ चाहिँ राम्रो राम्रो मान्छेलाई सबैलाई निमोठिएको छ, ती राम्रो मान्छेलाई निमोठ्दै गर्दाखेरि राम्रो मान्छे नराम्रो मान्छेहरू चाहिँ पुरै हबी भइसक्यो होइन। त्यसले गर्दाखेरि यसको विरुद्धमा हामी चाहिँ सडकमै छौँ अहिले लगभग नै क्या। अब त्यसको हिसाबले गर्दाखेरि अब हामीमा टार्गेट गर्ने मान्छेहरू पनि हुनसक्छ होइन, र हामी अहिले अलिकति रिस्क जोनमा पनि छौँ वास्तवमा भन्नुपर्दाखेरि होइन। तर पनि अब हामीले एउटा किता छुट्याएर आइसकेको छ र सोम शर्माले अहिले भन्दैछ कि मेरो हातमा मात्रै चोटपटक चाहिँ व्यापक रूपमा लागेको हो, किनभने त्यो त उसको फिल भइसक्यो। यो टाउको यस्तो चिजमा भोलि त्यो एक हम्मर मात्रै पऱ्यो भने त्यो त पाटपुट फुटेर त मान्छे छेदविच्छेद हुन्छ नि त। त्यो चिज चाहिँ हातले जोगाएको भएको ब्लकले गर्दाखेरि हात एकदम दुखेको। तर अहिले पनि ऊ भन्छ होइन, जुन कुरा मैले नसोचेको घटना यो हुनु गएको छ होइन। र अब मैले अब त्यतिको घाइते मान्छेलाई पनि अहिले मैले सबै कुरा सोध्ने कुरा पनि आउँदैन हेर्नुहोस् होइन। पर्सनली रिसिभी छ या कसै केहीमा थियो कि सोम शर्माको होइन, त्यो कुरा पनि त मैले डिटेल्समा बुझ्नु परेको छ नि त। भनेको अब हामीसँग अहिले अलिक वर्षदेखि नजिक भएको मान्छे धेरै कुराहरू चाहिँ उसँग क्लियर गर्दा ऊ त्यस्तो खालको मान्छे चाहिँ कहीँबाट पनि लाग्दैन हामीलाई।
तपाईँले चिनेसम्म सोम शर्माजी कस्तो मान्छे?
म त एकदम गाई प्राणी भनेर चिन्छु त्यो मान्छेलाई होइन, किनभने आजको जीवनमा मैले वास्तवमा दुईजना मान्छेको अत्याधिक विश्वास गरेको है, एउटा चाहिँ बालेन_शाह, अर्को चाहिँ सोम शर्मा होइन। त्यो मान्छेलाई चाहिँ म अति धेरै विश्वास गर्छु कि म जतिको मैले जति आफूले आफूलाई विश्वास गर्छु नि त्यति विश्वास गरेको मान्छे हो ऊ चाहिँ होइन। त्यसले गर्दाखेरि मलाई त्यो कुनै एङ्गलबाट पनि लाग्दैन, केही पनि लाग्दैन। अब ठिकै छ, राज्य पक्षको मुद्दामा हामी अहिले सडकमा छौँ होइन। सडकमै गर्दाखेरि चाहिँ कति साथीहरूले चाहिँ व्यक्तिवादी तोकेर त्यहाँ नारा लाउनेहरू, कसैलाई के भनेर नारा लाउनेहरू होइन, हामीलाई खाएर सघाउँछ होइन। त्यसले गर्दाखेरि सत्य तथ्य छानबिन हुनैपर्छ, किनभने यो भनेको चाहिँ तपाईँको हिजो रवि लामिछानेबाट सुरु भएको केस तपाईँको कुलमान घिसिङ हुँदै बालेन हुँदै अब हामी स्वतन्त्र युवाहरूसम्म यो चाहिँ आइसकेको छ।